भन्यो, म पो ऊ बिना मरेको जस्तो त म बिना बस्न सक्छस्, यत्रो भएर पनि बस्छस् मसँग अरे होइन। हुन्छ नि आफूले गल्ती कसको छ? म मिडियामा बोले हो आज पनि, त्यो बोल्यो म बोलेँ, म बोलेको छु, त्यो बोल्यो म बोलेँ होइन। यहाँ अस्ति भर्खरै एउटा आइमाईको पनि ऊ आयो, त्यो पनि भन्छु म होइन। सहयोग गर्न गएको आइमा मसँग कल डिटेल रेकर्ड छ, बुढीसँग छुटेको 2 हप्तामा दुईटा बच्चाको आमालाई होइन, म तेरो एक प्रमाणसहित आज त बोलेको मात्रै छु होइन। दुईटा बच्चाको आमाले मलाई कल गर्यो, रेकर्डै छ, दाइ नभन अन्यथा अरू भन्न सकिँदैन भन्दै होइन। त्यतिखेर पनि मैले आफ्नो श्रीमान हो भनेर आजभन्दा जस्ट 8-9 दिन अगाडि मैले आफ्नो श्रीमान हो भनेर, बुढो त्यस्तो इज्जत किन फाल्छस्, मैसँग छुटे नि हिमेश किन इज्जत फाल्छस्, प्र्याङ्क हो भनेर भन्दै तेरो इज्जत बचा भनेर भने होइन। त्यो रेकर्डहरू म सुनाउन सक्छु, मसँग सेभ छन् ती रेकर्डहरू होइन। 8 वर्षदेखि बुझिस्, तँलाई मैले बारम्बार झोला बोकेर हिँड्दा मिना दिदीहरूलाई गएर सोध्जा, भरत दाई मिना दिदीहरूलाई राति छोरी 9 महिनाकी हुँदा भाग्दा झोला बोकेर काँडाघारीका चौकीहरू गएर सोध्जा त कति भागिस्, कति रिपोर्ट छ तेरो नाममा मलाई छोडेर भनेर होइन। म होइन, त्यही भएर आफ्नो मनलाई नढाँट, समय आएपछि भन्छु नभन, कोसँग सुतेको देखिस्, कोलाई रुममा ल्याएको देखिस्। मैले घरबेट दाईलाई पनि भनिसकेँ हिजो भाडा दिँदै, दाई मलाई त यस्तो यस्तो भन्यो, मैले त सीसीटीभी क्यामेरा निकाल्नु भन्यो, दाई दिदी नै हाँसेर जानुभयो क्या। किनभने केही पर्यो भने दाई दिदीले मलाई झन् पहिला 1 वर्ष यता यति फोन गर्ने, मेघा बहिनी चोर आए जस्तो छ, साइरन बज्यो, किनभने म घरमा हुन्छु, म जहाँ जान्छु मेरो ड्युटी नै भ्लग्स बनाउने हो, यहीँ देखिन्छ होइन। त्यही भएर दाई दिदीले हरेकचोटि भन्नुहुन्थ्यो मेघा बहिनी भाइ माथि छ कि छैन, हरेक कुरामा सोध्नुहुन्थ्यो क्या। भन्छु भने हिमेशले बनेको बाउआमालाई नि छोरा सम्हाल है, अर्काको छोरीलाई टचर नदेऊ, तिमीहरूको ठाउँमा नि छोरी हुन्थ्यो भने के हुन्थ्यो हो, म त्यो भन् छोरा सम्हाल, घर लगेर जाऊ, मलाई चाहिँदैन, तिमीहरूको नातिनी नै होइन, नातिनी भन्थ्यो नि तिमीहरू 1 वर्षमा मेरो छोरीलाई कल गर्न सक्थिस्? सक्थेन, सकेनौ होइन। त्यही भएर तिमीहरूको कोही पनि होइन, मेरो गर्छ त्यही श्रीमानले गर्छ छोरीको लागि, गर्दैन म गर्छु। मैले बार बार फर्काएको हो, झोला बोक्दै हिँड्दै, कहिले कोसँग लागेर झोला बोकेर हिँडिस्, कहिले पोखरा भागेर हिँडिस्, कहिले घर भागेर हिँडिस् होइन। तेरो मनमा छातीमा हात राखेर भन् होइन, तँलाई म त्यो भन्न चाहन्छु। तँ नै सम्बोधन गरेँ मैले आजसम्म, राम्रो हिसाबले डिभोर्स दिन्छु, राम्रो हिसाबले छुट्टिन्छु। र सम्पत्तिको कुरा गर्छस् भने मैले के भनेको छु, भएको एउटा काठमाडौँमा त्यही जग्गा हो, त्यो जग्गा बाँडफाँड गर्छस् भने छोरीको लागि हो मैले त्यो जग्गा कमाएको, जे गर्दैछु छोरीको लागि गर्दैछु होइन। तँलाई पनि त्यो जग्गा चाहियो भने तेरो घरतिरकोबाट पनि कति तेरो भागमा पर्छ, छोरीको लागि दे, मेरो लागि पर्दैन, नाबालिकाकै नाममा राख होइन। अनि त्यसपछि तेरो घरको दिन्नस् भने यो एउटा टुक्रा छोरीलाई छोडिदे, त्यो भनेको हो नि त मैले होइन। ए 11 लाख लगिरे, यो लगिरे, यो लगिरे, 11 लाखले मलाई 2 वर्ष छोरी महँगो स्कुल पढाएको छु नि जस्तो भयो नि होइन। मेरो घरमा गेटदेखि बाटोदेखिको सीसी क्यामेरा छ, जुन चाहिँ आरोप तैँले लगाएको छस् नि म सुत्ने बिस्तारामा केटालाई ल्याएर सुताइस् भनेर होइन। होस् मेरो जिन्दगी खल्लासै होस्, खल्लासै होस्, तर मेरो छोरीको जिन्दगी नै बिग्रियो, कस्तो बिग्रियो। म यस्तो यस्तो बोल्नुपर्छ लागेको आरोप थियो जस्तो म 1 वर्ष भनेर बस्न सक्दिनँ। जहिले समय आएपछि भन्छु भनेको 1 वर्ष भइसक्यो, कोही समय आएपछि भनेको। सीसीटीभी फुटेज निकालेर मेरो बहिनी यहाँ हुँदा मलाई पिटेर कसरी बेहोस बनाएको थिइस् होइन। आजभन्दा 20-22 दिन अगाडि एक महिना छैन हेपेकै तेरो परिवार है, तेरो परिवारलाई तैँले मलाई हेपेको कारणै के हो भने यसको बोलिदिने कोही छैन, एउटा सोझी बहिनी छ। अनि सुन, तैँले मलाई घरबेटी दाई अस्ति मेरो बहिनी आएको बेलामा कुटेर कसरी बेहोस बनाइस् तैँले मलाई। नमस्ते एन्ड welcome back to Megha केसीको युट्युब च्यानलमा। तपाईहरुलाई चाहिँ मेरो च्यानलमा एकदम धेरै स्वागत छ हैन। कतिले चाहिँ मैले भनेको मेरो फाइदा उठाए, म सुरुमा भन्न चाहन्छु। कति कमेन्ट गर्नेहरूले चाहिँ म डिप्रेसनको रोगी हो भनेको फाइदा उठाए हैन। त्यो मध्ये आफ्नै श्रीमानले पनि उठायो, तँलाई पनि ल्याएर मैले हैन तँ नै सम्बोधन गर्छु आज तँलाई मैले, तैँले अति गरिस् हैन। अनि तँलाई मैले 1 वर्ष अगाडि छुट्टिँदा पनि 8 वर्षदेखि बुझिस्, तँलाई मैले बारम्बार झोला बोकेर हिँड्दा मिना दिदीहरूलाई गएर सोध्जा, भरत दाई मिना दिदीहरूलाई राति छोरी 9 महिनाकी हुँदा भाग्दा झोला बोकेर काँडाघारीका चौकीहरू गएर सोध्जा त कति भागिस्, कति रिपोर्ट छ तेरो नाममा मलाई छोडेर भनेर होइन। म जबसम्म सहेको थिएँ नि एकदमै राम्रो थियो होइन। एकछिन पक्नु ल, ठिकै छ।
जबसम्म मैले सहेको थिएँ नि एकदमै राम्रो राम्रो थियो होइन। जुन चाहिँ महिलाले एउटा छोरी बोकेर काम गरिरहेको छ होइन, बारम्बार युट्युबमा आएर बेइज्जत गरिस्, त्यसको लागि तँलाई धेरै धेरै धन्यवाद होइन। तँलाई मैले बार बार फर्काएको हो, झोला बोक्दै हिँड्दै, कहिले कोसँग लागेर झोला बोकेर हिँडिस्, कहिले पोखरा भागेर हिँडिस्, कहिले घर भागेर हिँडिस् होइन। तेरो मनमा छातीमा हात राखेर भन् होइन, तँलाई म त्यो भन्न चाहन्छु। तँ नै सम्बोधन गरेँ मैले आजसम्म राम्रो हिसाबले डिभोर्स दिन्छु, राम्रो हिसाबले छुट्टिन्छु सोचेको थिएँ, तर तैँले मलाई कमाइ खाने भाँडो बनाउन लागिस् युट्युबमा होइन। मेरो नाम नलिकन तैँले खान पाउँदैनस् कि क्या हो, म यो पनि भन्न चाहन्छु। म नबोली बस्न सकिनँ, मेरो छोरी बिरामी छ होइन। बिरामी भएर भर्खरै म क्लिनिकमा गएर जचाएर उसलाई फर्किँदैछु काँडाघारीबाट होइन। तैँले हदै गरिस्। अनि एक वर्ष यता नि तँलाई मैले कसरी फर्काएको हो त्यो कुरा तँलाई थाहा छ, तँ मसँग मिलेर बस्न आएको होइनस्। मेरो गल्ती यति मात्रै थियो कि तँलाई सुरुदेखि नै भाग्दा भाग्दा रत्नपार्कमा बिहोस हुँदा प्रयास भाइले देखेको छ, तेरा घर परिवारले तेरै सपोर्टले तेरा घर परिवारलाई पनि थाहा छ त भागेर कहाँ कहाँ गइस् भनेर होइन। कति दुःख दिस्, कहिले केटीलाई फोन गरेर गइस् सुरु सुरुमा होइन, अझै बोल्न हुने मात्रै भन्छु। अनि यति दुःख दिस् भने आज कन्टेन्ट बनाएर मेरो बारेमा नबस प्लिज, तेरो आफ्नो गरी खा। मैले तेरो तैँले भन्छस् म पहिला बोलेँ, म कहाँ बोलेको छु? मैले आफ्नो काम गरेको छु, मैले आफ्नो ब्लग्स गरेको छु, मैले आफ्नो छोरीलाई हेरेको छु, मैले आफ्नो घरको काम गरेको छु होइन। यति हुँदा पनि अब रुन आउँछ, कज डिप्रेसनको रोगी हो, सम्हाल्ने कोही छैन। हेपेकै तेरो परिवार है, तेरो परिवार र तैँले मलाई हेपेको कारणै के हो भने यसको बोलिदिने कोही छैन। एउटा सोझी बहिनी छ। अनि सुन, तैँले मलाई घरबेटी दाई अस्ति मेरो बहिनी आएको बेलामा कुटेर कसरी बिहोस बनाइस्, तैँले मलाई के भन्छस्? अनि मलाई यस्तो यस्तो आरोप छ कि मैले यहाँ त्यो एक वर्ष नहुँदाखेरि अथवा शङ्का गर्ने तैँले मलाई धेरै गरिस् होइन। म यस्तो यस्तो आइमै कि यस्तो आइमै मेरो घरमा गेटदेखि बाटोदेखिको सिसी क्यामेरा छ, जुन चाहिँ आरोप तैँले लगाएको छस् नि म सुत्ने बिस्तारामा केटालाई ल्याएर सुताइस् भनेर होइन। होस् मेरो जिन्दगी खल्लासै होस्, खल्लासै होस्, तर मेरो छोरीको जिन्दगी नै बिग्रियो, कस्तो बिग्रियो। म यस्तो यस्तो बोल्नुपर्छ लागेको आरोप थियो जस्तो म एक वर्ष भनेर बस्न सक्दिनँ। जहिले समय आएपछि भन्छु भनेको एक वर्ष भइसक्यो, कोही समय आएपछि भनेको। सिसिटिभी फुटेज निकालेर मेरो बहिनी यहाँ हुँदा मलाई पिटेर कसरी बिहोस बनाएको थिइस् होइन। आजभन्दा 20-22 दिन अगाडि, एक महिना अगाडि होला बढी भएको कुरा, मुखबाट फिस बिहोस हुने गरी कसरी पिटेको थिइस् तैँले, याद छ? मेरो नाम नली प्लिज, अझै धेरै कुरा छ म बोल्नु पर्ने, म बोल्दिनँ, धेरै कुरा छ, मलाई बाँच्न दे। तँलाई छुटकारा चाहियो म छुटकारा दिन्छु। अनि सुन त भेडा मुलाहरू त कमेन्ट गर्नेहरू 11 लाख सकिन्छ, त्यसले मलाई के पैसा दिएछ आजसम्म? त्यसले मलाई 1-1.5 लाख रुपियाँ दियो होला, बढी दिए 1.5 वर्षमा। मैले छोरी च्यापेर दुःख गरेर मेरो फेसबुकमा भिडियो हालेर, मेरो टिकटकमा भिडियो हालेर, मेरो युट्युबमा भिडियो हालेर कति गरेर कमाएर छोरीको फी तिरेर कोठा भाडा तिरेर छोरीलाई भनेको जस्तो जिन्दगी दिएर बसेको आइमै हो। मेरो भगवान्ले देखेको छ तिमीहरूलाई पनि, बुझिस्? जसले मलाई नराम्रो भन्छस् नि तिनीहरूलाई। अनि हिमेश नेउपाने सुन, तैँले आज नै भिडियो किन बनाइस् थाहा छ? त भनेको चलाक बाटो पाउनुहोस् न भनेको चलाक, धेरैको सङ्गत गरे जिन्दगीमा होइन, तर तँ जस्तोको सङ्गत चाहिँ मैले गरिनँ। तँ भनेको यति बाटो होस्। हिजो भर्खर स्विमिङ कस्ट्युमको बारेमा मलाई नेगेटिभ कमेन्ट्स आएको थियो, त्यही मौका छोपेर अब यसलाई म नराम्रो गराउँछु, सबैले यसलाई कराउँछन् भन्ने हिसाबले तँ भनेको यति बाटो पाउनु हो, म बिना तैँले के गर्न सक्छस् गरेर देखा, तँलाई च्यालेन्ज भयो। तँ बिना म यो डिप्रेसनले मलाई जबसम्म हिट गर्दैन नि होइन, प्यानिक अट्याक आओस् दिनको एकचोटि होइन, जान्छु चिसो पानीमा डुब्छु, आउँछु हस्पिटल भर्ना हुन्छु, 1 घन्टा फेरि आउँछु, तर लडेर गरेर आँटले देखाउँछु क्या, बुझिस् नि? तैँले मलाई साह्रै हेपिस, तैँले कुटेका निलडाम भएका फोटोहरू लिएर आऊ ल, मेरो बारेमा बोल, के बोल्छस्? निलडाम भएको फोटोहरू यहाँ हालौँ, तेरा अरू अरू भिडियोहरू के के छ यहाँ ल्याएर हालिदिउँ, मेरो बारेमा किन बोल्छस् त? आदि कल्चो आदि कल्चो, मेरो छोरी बिरामी छ। अनि बोल्दै थिएँ, यहाँ क्यामेरा मिलाउनु पर्यो है। अनि अर्को कुरा है, त्यसले के भनेको छ भने मैले बस्दिनँ भने। अस्ति सुम्निमा यहीँ छ, त्यसले आएर के भन्यो थाहा छ तपाईँहरूलाई? यस्तो भन्यो, मैले के गर्न आएको त, अब के गर्ने हो त भने होइन। त्यसलाई मैले त्यसो भन्दा हिमेश न्यौपानेले मलाई के भन्यो थाहा छ? यस्तो गाह्रो भइसक्यो मेरो छोरी बिरामीको, त्यही माथि मसँग कोही छैन, एउटा बोल्न नसक्ने कुकुर। त अब किन आइस् त भन्दा त्यसले मसँग त यत्रो भएर नि बस्न सक्छस्। अनि मैले भने त्यसो बस्दिनँ त भने, तँलाई डिभोर्स नै दिन्न, सँगै पनि बस्दिनँ। एटिट्युड, यो एटिट्युड मैले 8 वर्षदेखि खपेर आएको एटिट्युड हो यो, 8 वर्षदेखि। मलाई यहाँ बस्नु छैन क्या, यो एरियामा पनि बस्नु छैन। मेरो छोरीको स्कुल छ र मात्रै हो, भर्ना गरिसकेँ, बस्नु मन छैन, बस्नु छैन। अनि अस्ति आएर पनि त्यही भन्यो, म पो उभिन मरेको जस्तो तँ उभिन बस्न सक्छस्, यत्रो भएर पनि बस्छस् मसँग अरे होइन। हुन्छ नि आफूले गल्ती कसको छ? म मिडियामा बोले हो आज पनि, त्यो बोल्यो म बोलेँ, म बोलेको छु, त्यो बोल्यो म बोलेँ होइन। यहाँ अस्ति भर्खरै एउटा आइमाईको पनि ऊ आयो, त्यो पनि भन्छु म होइन। सहयोग गर्न गएको आइमा मसँग कल डिटेल रेकर्ड छ, बुढीसँग छुटेको 2 हप्तामा दुईटा बच्चाको आमालाई होइन, म तेरो एक प्रमाणसहित आज त बोलेको मात्रै छु होइन। दुईटा बच्चाको आमाले मलाई कल गर्यो, रेकर्डै छ, दाइ नभन अन्यथा अरू भन्न सकिँदैन भन्दै होइन। त्यतिखेर पनि मैले आफ्नो श्रीमान हो भनेर आजभन्दा जस्ट 8-9 दिन अगाडि मैले आफ्नो श्रीमान हो भनेर, बुढो त्यस्तो इज्जत किन फाल्छस्, मैसँग छुटे नि हिमेश किन इज्जत फाल्छस्, प्र्याङ्क हो भनेर भन्दै तेरो इज्जत बचा भनेर भने होइन। त्यो रेकर्डहरू म सुनाउन सक्छु, मसँग सेफ छन् ती रेकर्डहरू होइन। तर मलाई आज आएर खालि नराम्रो मेरो बारेमा बोल्न किन पर्यो होइन? छुट्टिने भयो त्यसलाई चाहिएको हो नि, गएर डिभोर्स दिए भइगयो त, मलाई किन धम्काउनु पर्यो, किन तर्साउनु पर्यो? वरिपरिको मान्छेले नि भन्छन् झोला बोकेर हिँड्ने जहिले पनि भन्दै थिएँ। यो फुल भएर मोबाइल केही भन्न पाएन होइन। अनि मलाई खासै केही भन्नु पनि छैन, तेरो जिन्दगी फलोस् फुलोस्। म भोलि नै डिभोर्स फाइल गर्न जान्छु, भोलि त शनिबार, आइतबार जान्छु होइन। त्यही भएर मलाई केही भन्नु छैन, मेरो बारेमा नबोल होइन। त कस्तो होस् तेरो मनलाई सोध होइन, तँलाई कति हेल्प गरेँ, कस्तो स्थितिबाट यहाँ ल्याएँ, तेरो मनलाई सोध होइन। किनभने मैले माया गरेको थिएँ, मैले किनिदिएको कट्टु लाएर हिँड्छस् होइन, मैले किनिदिएको लुगा लाएर हिँड्छस् त होइन। तँलाई याद आउँदैन, केही आउँदैन, त्यस्तो भन्न लाज लाग्दैन? मैले मस्न चाहेन, थुकेको थुक चाड्दिनँ, चाड्दिनँ, अब त म मरे पनि चाड्दिनँ। छोरीको लागि छोरीको लागि भन्दा मै मरेँ भने के गर्ने, कस्तो रोग यो बच्चा छ। अनि छोरीको लागि छोरीको लागि भनेर भन्दाखेरि मै मरेँ भने के गर्छ मेरो छोरी, टुरो हुन्छ। त जस्तोले मैले 7 दिन कुम्बा जाँदा मेरो छोरी ओछ्यानमा हग्ने ओछ्यानमा मुत्ने भएको थियो, त भनेको टिल्ला खाएर सुत्ने हो होइन। तैँले छोरीलाई गर्थिस् हेर्छस्, छ्या कस्तो रोग हो यार। अनि कुन दशालाई छोरीलाई हेर्थिस् भने मेरो छोरी त्यस्तो हुन्थ्यो? हुन्थेन होला नि त त्यस्तो होइन। त्यही भएर आफ्नो मनलाई नढाँट, समय आएपछि भन्छु नभन, कोसँग सुतेको देखिस्, कोलाई रुममा ल्याएको देखिस्। मैले घरबेट दाईलाई पनि भनिसकेँ हिजो भाडा दिँदै, दाई मलाई त यस्तो यस्तो भन्यो, मैले त सीसीटीभी क्यामेरा निकाल्नु भन्यो, दाई दिदी नै हाँसेर जानुभयो क्या। किनभने केही पर्यो भने दाई दिदीले मलाई झन् पहिला एक वर्ष यता यति फोन गर्ने, मेघा बहिनी चोर आए जस्तो छ, साइरन बज्यो, किनभने म घरमा हुन्छु, म जहाँ जान्छु मेरो ड्युटी नै भ्लग्स बनाउने हो, यहीँ देखिन्छ होइन। त्यही भएर दाई दिदीले हरेकचोटि भन्नुहुन्थ्यो मेघा बहिनी भाइ माथि छ कि छैन, हरेक कुरामा सोध्नुहुन्थ्यो क्या। अनि हो कस्तो रोग हो यार, छ्या मेरो भिज्जा तात्तिन्छ यार, यो घरमा नि बस्न सक्ने इन्भाइरोमेन्टै छैन। त्यसै डिप्रेसनको रोगी, बच्चै बच्चा, आफ्नो नि बच्चा, त्यस्तिकै पागल हुन्छु म त झन्। के गर्ने होला जिन्दगी। त्यही भएर तेरो मनलाई डाँट, प्रमाणसहित आउनु पर्यो, तँ आउने कि म आउने, झुटो कुरा नबोलेस् होइन, प्रमाणसहित म आउँछु। अनि मेरो पहिलाको पोइ, मेरो कहिले पहिलाको पोइ, पहिलाको मान्छेलाई ल्याएर किन जोड्छस्? म कुरा भएको छ मेरो, उसले म्यासेज गरे नि, उसका साथीले म्यासेज गरे पनि म बोलेको छु, को पहिलाको पोइ मेरो, प्रमाण लिएर आइज त पहिलाको पोइ को थियो मेरो। त्यस्तो नचाहिने कुरा गर, मेसेज गर्ने त कति हुन्छन् हुन्छस्, तँ जस्तो दोहोरो मेसेज त गरे छैन, कसैले love you too I love you too भन्दै मैले त गरेको छैन, मलाई गर्ने त दुनियाँ होला, रिक्वेस्टमा गएर हेर। र मलाई दुःख दिने काम नगर। मेरो छोरी बिरामी छ, मैले मेरो छोरी हेर्नुपर्छ। त जस्तो लफङ्गा म होइन, त जस्तो खाएर पिएर एस रिल्याक्स गरेर हिँड्न म सक्दिनँ। म तराई गएको थिएँ, यहाँ गएको थिएँ, त्यहाँ गएको थिएँ। अनि तेरो 11 लाखको कुरा छ नि, त्यो तैँले दिएको होइन, गाडी बेचेर कमाएको पैसा हो, बुझिस् नि? हो त्यही हो तेरो पैसा आदि, मेरो आदि। नभए मैले यो 1.5 वर्षमा कसरी जोगाएँ, कसरी भर्ना गरेँ छोरीलाई, कसरी खुवाएँ, कसरी पालेँ, कहाँ कहाँबाट कमाएँ, निस्किन सक्छ तैँले कति कमाइस्। अझ तँलाई फोर्सफुल्ली तेरो भिडियो पनि हालिदिन्थेँ, बखतलाई पनि थाहा होला बोल्छ भने कति सपोर्ट गर्थेँ होइन। तँ जस्तो 2 हप्ता नहुँदै म अर्कासँग लागेर हिँड्ने होइन, होइन लागेर हो साथ सपोर्ट चाहिन्छ, मेरो कोही पनि छैन, आउँदो दिनमा त्यो होला पनि होइन। तर मैले अहिलेसम्म त मैले तेरै कारणले हुने हो त्यो पनि, त नभएपछि त हामीलाई त चाहियो नि त कोही न कोही साथ सपोर्ट। केटा भयो भने फेरि केटाको मात्रै कुरा होइन, केटी पनि हुनसक्छ, केटा पनि हुनसक्छ, तर तँ जस्तो म होइन, बिन्ती छ होइन। मेरो आइन्दा कन्टेन्ट नबनाएर प्लिज मेरो खेदो नखनेस्, तँलाई म डिभोर्स दिन जान्छु, प्लिज कृपया आइतबार हुन दे, त पनि आइस अदालतमा। अनि अस्ति मैले के भने भने यहाँ आउँदाखेरि, अस्ति आएको थियो नि यहाँ, त्यतिखेर मैले के भने भने अनि नागरिकता छैन नि त मेरो, नभए डिभोर्स जा न, बिहे दर्ता छ, डिभोर्स then. यसलाई त एकदमै मसँग बस्नै मन छैन, यसले मलाई डिभोर्स नै नदिने र सँगै नै नबस्ने रे होइन। तेरो कुटाइ खाएर बस्ने म, तेरो आरोप सहेर बस्ने म, कहीँ पुऱ्याइँदैन भन्दा नपुऱ्याइदिने, एक्लै गयो भने शङ्का गर्ने, त्यस्तो टक्सिक रिलेसन भने के हो मैले बुझेँ नि त। कति बाँच्छस्, कति कन्टेन्ट बनाउँछस् उमा आएर यार, बेइज्जत भइसक्यो, छोरीको लागि सोच। त बोल्ने बित्तिकै तँलाई पनि डिप्रेसनको औषधि खुवाएको हो मैले, थाहा छ? एक वर्ष मलाई छोडेर जाँदा जुरुक्क राति उठ्ने, पसिनै पसिना हुने बिर्सिस, मरेको मान्छे बचाएको हुँ ल्याएर होइन। त्यो बिचमा पनि पिटाइ खाइ खाइ फार्ममा गएको हुँ। अब म त्यस्तो गर्न सक्दिनँ हो, म अलि बढी बोल्छु, समाजलाई पस्दैन होला होइन, तर म यस्तै हो, म जे छ त्यो बोल्छु, म घुसघुसे छैन, म बाउनी होइन, म छेत्रीको छोरी हो, तरबार हान्ने बाउको छोरी हो। रिस उठ्यो भने माया गरे नै हदै माया गर्ने हो, हो त्यही हदै मायाले बिग्रिएको केटा होस् त होइन। मेरो हद माया भएर तँहरूसँग बोलिस्, अरूसँग लागिस् भन्दा नि बुढो यस्तो नगर ल भनेको हो, त्यसैले तैँले हेपेको होस्। सो नमस्कारम, छुटकारा पाइस पाइस। म जान्छु, केस हाल्छु अदालतमा। र सम्पत्तिको कुरा गर्छस् भने मैले के भनेको छु, भएको एउटा काठमाडौँमा त्यही जग्गा हो, त्यो जग्गा बाँडफाँड गर्छस् भने छोरीको लागि हो मैले त्यो जग्गा कमाएको, जे गर्दैछु छोरीको लागि गर्दैछु होइन। तँलाई पनि त्यो जग्गा चाहियो भने तेरो घरतिरकोबाट पनि कति तेरो भागमा पर्छ, छोरीको लागि दे, मेरो लागि पर्दैन, नाबालिकाकै नाममा राख होइन। अनि त्यसपछि तेरो घरको दिन्नस् भने यो एउटा टुक्रा छोरीलाई छोडिदे, त्यो भनेको हो नि त मैले होइन। ए 11 लाख लगिरे, यो लगिरे, यो लगिरे, 11 लाखले मलाई 2 वर्ष छोरी महँगो स्कुल पढाएको छु नि जस्तो भयो नि होइन। सुरुमा 80-90 हजार त्यही लागेको, के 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 गर्दाखेरि होइन, भर्ना गर्दा महिनाको 10-12 हजार खर्च हुन्छ, अझ त्यो चोखो फी त 10,000 भयो, त्यसमा अझै के गर उसको लागि के प्रोजेक्टहरू, त्योमा त्यो किन, यो किन, त्यो किन, धेरै खर्च हुन्छ नि त होइन। त्यही भएर म के भन्छु भने कृपया मेरो विरोध नगर होइन, तर आफ्नो गरिखा। म प्रमाणसहित आएँ भने तैँले त मुखले मात्रै भनेको 1.5-2 वर्ष भयो, प्रमाणसहित आउँछु, ताल के अरे समय आएपछि कहिले आउँछस्, डिभोर्स भएपछि आउँछस्, समय आएपछि, समय आएपछि डिभोर्स भएपछि आउँछस्। मलाई हद गरिस्, हद गरिस्, तेरा हरेक कुरा लुकाएँ मैले, अब लुकाउन सक्दिनँ। आफ्नो कुराले नजित बाहुन, बाठो बाहुन भन्छु तँलाई म। मलाई हिजो भर्खर त्यो स्विमिङको गाली आएछ नि त, अब म यति बोलेँ भने त त्यसको लागि गाली आउँछ भनेर यस्तो गरिस् होइन, ठिक छ। त्यो अनि म के भन्छु भने हिमेश न्यौपानेको बाउआमालाई नि छोरा सम्हाल है, अर्काको छोरीलाई टचर नदेऊ, तिमीहरूको ठाउँमा नि छोरी हुन्थ्यो भने के हुन्थ्यो हो, म त्यो भन्छु, छोरा सम्हाल, घर लगेर जाऊ, मलाई चाहिँदैन, तिमीहरूको नातिनी नै होइन, नातिनी भन्थ्यो नि तिमीहरू एक वर्षमा मेरो छोरीलाई कल गर्न सक्थिस् नि, सक्थेन, सकेनौ होइन। त्यही भएर तिमीहरूको कोही पनि होइन, मेरो गर्छ त्यही श्रीमानले गर्छ छोरीको लागि, गर्दैन म गर्छु होइन। अब चाहिँ कानुनी केस लड्न आइज हिमेश न्यौपाने, हदै नहेप त कस्तो होस् र तेरो कति सय थिए मुखबाट फिज आउने गरी कुटेको, त्यही भएर म बहिनीको घर गएको, ताल पऱ्यो भने मेरो बहिनी पनि बोल्ला नि त, दिदी बिनाजु मिल्छ कि भन्ने आश छ नि त उसलाई होइन। हदै गरिस्, हदै गरिस्, कन्टेन्ट बनाइस् के, हद नगर के, छोरीले हेर्छ भोलि, छोरीले हेर्छ, छोरी मानसिक रूपमा जान्छ। मैले युट्युबै छोडेर म यो नै होइन भनेर बस्नुपर्ने स्थिति आउँछ 6-7 वर्ष पुग्ने बित्तिकै होइन? त्यही भएर म के भन्छु भने कृपया तँलाई म छुटकारा दिन्छु हो, म पनि बस्न नचाहेको हो त म मात्रै तँसँग कति गाला मुनु गर्दै कति सुमसुमाम तेरो गाला, म कति सुमसुमाम, रमिता कति देखाउँछस्, केटा मर्दको छोरा हो, काम गरेर खान सक्दैनस्, बुढीको बारेमा कन्टेन्ट बनाएर बस्छस्, केटी आइमाई जस्तो, तँलाई माया गरेर मातेको होस्, बुझिस्? बुढीले सुमसुमाउन आउँछ, सुमसुम जहिले सुन्नु, तेरो गल्ती जहिले सुमसुमाउनु, त जा अब मभन्दा 3-4 वर्ष कान्छो छस् भने मैले जहिले सुमसुमाएर बस्न सक्छु। आजिद भइसके, आजिद। So thank you so much. मेरो बारेमा कन्टेन्ट नबना। र हिमेश नेउपानेको फ्यामिलीलाई पनि के भन्छन्, छोरा लग सुधार, मेरो बारेमा बोल्न नभन, आफ्नो छोरा घर लिएर जाऊ, म डिभोर्स दिन्छु, मलाई तिमीहरूको सम्पत्ति केही पनि चाहिँदैन, मलाई त्यही एक टुक्रा जग्गा मेरो छोरीको नाममा चाहियो, मैले कमाएको हो त्यो होला, दुवैले कमाएको होला, तर बढी मेहनत मेरो छ, पैसा राख्दा पैसा लुकाउँदा के के भन्थिस् त होला नि, मैले खान्ला जस्तो गर्थिस्। त्यही भएर म डिप्रेसनको रोगी छु, मलाई प्यानिक अट्याक आउँछ, बार बार म ढल्छु। त्यही भएर म के भन्छु भने प्लिज मलाई टेन्सन दिने काम नगर, छोरा लग, सुधार, तह लगाऊ, अर्को बिहा गर, राख प्लिज, मलाई अब चाहिएन, चाहिएन। Thank you so much.